साम्याङ चोली साम्याङ थुन्से साम्याङ ढोका खेल्ला खेल्ला सेवा युमाए महाबजो महारानी। सातै फुल सातै बाती इमाई सहस्र ढोका खोलिल्याउ आइमै युमासे धर्म सत्य राखिदिनु हे मेरी आमा। सत्य बाटो खोलिदिनु ए मेरी ओमा। सतै वन सतै पोखरी सतै झुला पाती धनी महारानी। सल्लाह गाडी काउलो गाडी जुनेलो गाडी कागुनो बारी जोडी वन मधु वन वृन्दावन खेली हिँड्ने युमारानी। सुनै तुझे सुनै दोषो सुनै हिँड्ने रानी मै आउँ। लय बजु सेवा बिन्ती ढोगै बिन्ती बलै बिन्ती। सातै पोखरीकी धनी सातै वन सातै पाती सातै बाती सातै अस्त्र शस्त्र पोखरीकी धनी। सुनै फुल सुनै नङ्ग्रे बाती धनी तिम्रा दायाँ बायाँ बनै राजा बनै रानी सिकारी ज्यासी काली देवी देउरालीकी धनी। सत्य राखी लुवै आमा तिम्रो थानामा धर्म सत्य राखिदिनु आइमै मासे। हेर म वन रानी मै आउँ युमा बजु खेल्दा दायाँ बसी भन्न घुम्ने रिट्ठा माला चलाई हिँड्ने मै। बनै राजा बनै रानी झोडी वन मधु वन वृन्दावन रानी वन नन्दन वन वृन्दावन स्वर्गमा खेली बनैमा बेली। सत्र थुम्के धनी महारानी यसो सेमी तिमी बजु। लो बाला चेलीको जिउबाट सहस्र ढोका खोल्यो आउ बनै रानी शरण मागौँ। भए औमकले सिकारी बगाले सिकारी तोक्सुम्बा सिकारी मामम दुबुम सिकारी शर्मै सिकारी खोला सिकारी जार सिकारी रक्तबीज सिकारी ठोक्रे सिकारी मै आउँ काँड धनु ठोक्रो धनुले हिँड्ने युमा बजु खेल्दा बायाँ खेल्ने सिकारी मै आउँ काँड धनु ठोक्रो धनु वज्र बाणले हिँड्ने तोक्सुम्बा मै। लय तोक्सुम्बा राजा तोक्सुम्बा रानी। लय अघि हिँड्ने सीता झारा पछि हिँड्ने दुलो झारम 64 जोगन 36 लीला खेली हिँड्ने युमाए सेवा हो आइमै रानी। रिठे झ्यासी साथमा लिएर झाँक्री मै हौँ रिठे झाँक्री म युमा बजु चल्दा पछि हिँड्ने सुनै ढ्याङ्ग्रो सुनै जामा लगाई हिँड्ने म वनमा खेल्ने झाँक्री मै हौँ। झाँक्री लय रिठे झाँक्री शरण माग्यौ रिठे बिजुला झाँक्री। जलमा जानुभयो जलका देवी साथमा लिनुभयो, थलमा आउनुभयो देवी साथमा लिनुभयो, कुलमा जानुभयो कुलका देवी जानुभयो वनका देवी सुनै पाथीभरा ठाउँ जानु भरम पाथीभराकी सिद्ध काली साथमा लिएर हिँड्नुभयो है महाबजु सेवा हो महारानी। पञ्चकन्या हेर म पाथीभरा च भगवती मै लय पाथीभरा देवी शरण माग्यौ 64 जो धन सती लीला के धनी आइमै आदन्दे सेवा हो सेवा।
यो चाहिँ युमाको पूजा गर्ने विधि हो माता।
हजुर हजुर सेवा
भनेपछि आज समस्त नेपालीहरू सबैजनाको राम्रो होस् भनेर तपाईँले यो पूजा गर्नुभएको छ होइन।
हजुर
अब ठिक हुन्छ नेपालमा, अब सबैजना खुसी हुने दिन आउँछ
हिमालय हजुर। नेपालमा सबैलाई राम्रो होस्, सबैले नेपाली दाजुभाइ तथा दिदीबहिनी र युमा मान्ने, भगवती मान्ने, देवी मान्ने सम्पूर्ण देशका भक्तलाई रक्षा होस्, पाथीभरा माताले पाथीभरा युमाले कल्याण गरून् भनेर म त्यो भन्छु। युमाको थान अगाडि बसेर
भनेर आज चाहिँ तपाईँले यो युमा पाथीभरा।
माङलाई माङ्गेना सेवाको सेवा ढोग उठाएको माङ्गेना उठाएर युमालाई माङलाई पुकारेको। अब युमाको मन्दिर 9 तला मन्दिर हाम्रो यो युमाको हो।
हजुर
यो 3 तला मन्दिर वनवासिनी वनदेवीको हो। 5 तला मन्दिर सिकारी, यो 3 तला 5 तला 9 तला मन्दिर। पहिले मलाई 7 वर्षको उमेरमा त्यो मूर्छा पार्दाखेरि चाहिँ धामी माताहरूलाई धामी माताहरूले त्यो नसक्दाखेरिको खण्डमा सपनामा आएर
हजुर, को आएर?
बुढी मान्छे यस्तै दुईटी बुढी मान्छे लट्टा पाल्नु भएको, यस्तो अब सुनकै जामा लाउनु भएको, पोगरलाई यस्तो ढुङ्ग्रे बुलकी लगाएको आउनु भएर दायाँपट्टि 3 तले राख्नु, बायाँपट्टि 5 तले राख्नु, बिचमा 9 तले राख्नु।
हजुर,
युमा भन्ने मलाई थाहा थिएन। महारानी उत्रे महारानी उत्रे चाहिँ भन्थे, तर अब युमा बोजू भनेको चाहिँ तागेन निमा फुङमा भनेको भगवती माता भुवनेश्वरी आदिशक्ति परब्रह्म स्वरूपिणी माता रानी रहेछन्। उहाँले दुईजना आएर त्यसो भनिसकेपछि के गर्नु त, मलाई त मुन्दुम पनि थाहा छैन। अब यो मुन्दुम भन्ने त शब्द त के पूजा गर्नुपर्ने भन्ने मात्रै थियो। अनि त्यस पछाडि मलाई यसरी विधि पनि थाहा छैन, पूजा पनि थाहा छैन भन्दाखेरि त्यो दुईटी बुढी मान्छे आएर 3 तले 5 तले 9 तले राखेर थुन्से राखेर सेवा गर, सबै बुझाइदिन्छु म। अनि बिस्तारो, अनि कसले सिकाउने त भन्दाखेरि बिस्तारो म आफै आइहाल्छु नि भनेर भन्नुभयो। तर आङमा बकपत्र गरेको देवी चाहिँ 7 वर्षको उमेरमा अर्कै हुनुहुन्थ्यो, अर्कै हो, युमा होइन। तर निको नभएको खण्डमा मेरो जिउ निको भएन। अब जस्तै त्यो 18 जना गुरुहरू ल्याएर हवन लगाएर राखेर चाहिँ अब वेदबाट जाने नि त, अभिषेकबाट केही गर्दा निको हुँदैन भन्दाखेरि चाहिँ हो त्यसले पनि नभइसकेको खण्डमा चाहिँ अन्तिम उपाय चाहिँ स्वस्थानी माताको पुस्तकमा किराँतिनी त्यति खुलाएको छ, किराँतिनी श्लेषमान्तक वनमा घुमेर जानु भन्ने त्यति चाहिँ थाहा थियो। तर किराँतिनी चाहिँ युमा हुन्, अनेक रूप धारण गरेकी हुन् भन्ने चाहिँ त्यो मलाई थाहा थिएन।
तपाईँ यसरी हुन त भट्टराई हुनुहुन्छ होइन, भट्टराई हुनुहुन्छ, छेत्री बाहुन भएर पनि युमा मानेको देखेर सबै छक्क पर्नुहुन्छ, युमाकै पूजा गर्नुहुन्छ, पाथीभरा मान्नुहुन्छ, मुकुमलुङ मान्नुहुन्छ।
हजुर हजुर। पाथीभरा मैले अघि नै भने मैले यसरी कसैलाई भनेको छैन, खोलेको पनि छैन। मैले 7 वर्षको उमेरमा आउँदाखेरि मलाई बकपत्र दिएको एउटाले हो। तर के भयो भन्दाखेरि बकपत्र दिएर मात्रै भएन, ज्यान नबचिकन बकपत्र दिएकोले त थान थपना गरेर के गर्नु त, ज्यानै भकभकी लड्छ भने त बकपत्र दिएकोले त धुपधर गरेर त भएन नि त। अब मान्छे नै तन्दुरुस्त छ, तरङ्गै छैन, मान्छे नै उठेर हिँड्न सक्दैन, लडेको लडाइ गर्छ भने त भएन। अनि हो त्यो खण्डमा चाहिँ कि बचाउ कि मलाई मार भनेर चाहिँ मैले यो 6 वर्षको उमेरदेखि हाम्रो डेरीले मलाई जिम्मा दिएको मन्दिर चाहिँ यो हो, यो 3 तला मन्दिर भनौँ न। धेरै जुग भयो, जुग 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 भयो, 25-30 वर्ष अगाडिदेखि मानेको मन्दिर यो थियो। अनि त्यसरी मानेर युमालाई त अब यो भट्टराईमा हाम्रो यो आगोमा कुल चलाउनुभन्दा अगाडि पनि युमा माङसँग शक्ति मागेर कुलको डोली उठाउँछन्, कुलमै पनि त्यसरी उठाउँछन्। अब मलाई त छैन, अब ज्यान बचाउने, अब श्री गुरु सतगुरु महागुरु शर्मगुरु सिद्धगुरु गुरु कसलाई मान्ने भन्दाखेरि त मलाई मान भनेर युमाले भन्नुभयो, ल त भनेर उहाँलाई मानिसकेपछि मलाई जाति भयो। त्यसपछि विद्या आफै दिनुभयो, आफै गर्दै जानुभयो। र अहिले पनि म पहिले यहाँ पूजापाठ गर्न आउँदा पाथीभरा देवी मातालाई मूर्ति, माता रानीको मूर्तिलाई गर्नुभन्दा अगाडि पहिले युमाको यहाँ पूजा सक्छु अनि म त्योहरूतिर पूजा गर्न जान्छु।
भनेपछि युमा त खासमा त युमा होइन माङ भनेर तपाईँ गरिराख्नु भएको हुन्छ।
हजुर
यो त राई लिम्बूहरूले बढी किराँतीहरूले गर्नुहुन्छ है।
हजुर हजुर। पहिले उत्पन्न भएर आउँदाखेरि सत्रथुममा आउँदाखेरि एउटाको घरमा आउनुभएको, त्यसरी आएर यसोकेनी अब युमा तागेर निमा फुमाको अवतार भएर युमा आउँदाखेरि आउनुभयो। लिम्बुनी बजु नै भएर देखा पर्नुभएको पर्न चाहिँ। तर अब कस्तो भयो भने उहाँलाई एउटाले मानेर नपुग्ने, चराचर जगतकी अधिष्ठात्री भगवती, त्यो सूर्यले एउटालाई त ताप दिन्छु अर्कोलाई दिन्न भनेर भन्दैन, चन्द्रमाले एउटालाई शीतल दिन्छु अर्कोलाई दिन्न भन्दैन। चराचर जगतकी स्वामिनी, 3 त्रिलोक 14 भुवनकी धनी जगदीश्वरी भगवती माता भएकोले सबै कुलमा विराजमान हुनुभएकी भगवती माता हो। र युमाको थानमा राख्दाखेरि अब सबै मुन्दुम सकिएन, अब सबै अब हुन त उहाँले सृष्टि गरेको, उहाँले उत्पत्ति गरेको त, उहाँले सृष्टि गरेको रचना गरेको त हामीले त के मनुष्य यो तुच्छ मनुष्य योनिमा आएर 84 लाख जन्ममा यो 84 लाख जुनीमा अवतार भएर 84 लाख प्राणीको सृष्टिकर्ता नै जगतजननी माता भगवती माता हुन्। उहाँले सृष्टि गरे जति सबै सामान राख्न नसके तापनि थुन्से अनि यो बेलको दानो, बेलको दानोभित्र चाहिँ कस्तो हुन्छ भने युमाका सन्तान यो 84 लाख प्राणी, 84 लाख जुनीको प्राणी सबै हुन्। त्यो बेलको दानोभित्र जति पनि त्यो गुठी छन् त्यो सबै चाहिँ मुन्दुमी हिसाबले मान्नुहुन्छ युमाले। त्यसमा चाहिँ पहेँलो चन्दन लगाएर के परे कसैले रातो कसैले सेतो लगाउँछन्, त्यो लगाएर चाहिँ ठ्याक्कै थुन्सेभित्र राखेर माथिबाट पटुकीले, पहेँलो पटुकीले, यस्तो पहेँलो पटुकीले कि सेतो पटुकीले चाहिँ ठ्याक्कै ढाकिदियो भने युमाको मुन्दुम त्यहाँ वर्ष दिनको दिन उँधौली चासकमा त्यसरी फेरिदिने। त्यो फेर्दाखेरि पनि त्यो बेलको दानो चाहिँ लगेर कि फुलको बोटमा कि शिवालय मन्दिरमा, मन्दिरमा भन्दा पनि आफ्नो बारीको चोखो ठाउँमा लगेर सेलाउँदाखेरि चाहिँ त्यो चाहिँ ठुलो मुन्दुम हुन्छ। अब हामीले यहाँ अनि युमालाई अनि दोस्रो कुरो युमाको अब जस्तै भेटी चलाउँदा धुपद्वार ल्याउँदा चलाउँदा भयो, धुपद्वार ल्याउनलाई, तेल ल्याउनलाई, बाती ल्याउनलाई, तर युमाको डलर, युमाको ढक्की पैसा अब हामीले 24 घन्टा साम्याङ, 24 घन्टा युपा, 24 घन्टा यसरी मुन्दुम याङिङ दिएर मुन्दुम दिन पनि सक्दैनौँ। 24 घन्टा अब सेल्लाले तेल्लाले जहिले रोटीले अब यो सेल्ला तेल्लाले यो के पऱ्यो यो के भन्छ कोलाको पत्तामा रोटी सेवा दिने गर्नु, त्यो जहिले मुन्दुम सकिँदैन, अब त मनुष्य हो। त्यो हुँदाखेरि चाहिँ डलर अब यसरी राखेको, यो चाहिँ मैले यहाँ चढाएको यो डलर मैले भरेको होइन, यहाँ भक्तले लिएको यो जोडी गाग्रामा डलर भरिदिएर यो युमाको चलाइयो आफ्नो सह अनिकाल हटाई सहकाल पारिदेऊ है युमा महारानी भनेर चाहिँ अघि सत्ययुगमा पनि जब अनिकाल लाग्दाखेरि दरिद्री लाग्दाखेरि चाहिँ युमा महारानीलाई बोलाएर, युमा महारानीलाई चाहिँ बोलाएर मुन्दुमी हिसाबले चाहिँ वेदमा नभए तापनि हाम्रो कैरनमा, मलाई युमाले दिएको कैरनमा चाहिँ ब्रह्मा विष्णु महेश्वरले राज्य गर्दाखेरि राज्यकी स्वामिनी, राज्यकी धनी उहाँलाई बोलाउँदाखेरि चाहिँ कैलाशमा जाँदा कैलाशिनी, पर्वतमा जाँदा पर्वतिनी, मैदानमा आउँदा मैदानी नि उहाँलाई थुन्चेमा एक थुन्चे त्यो धान लिएर बाली लिएर आउनुभयो अरे क्या युमाले। अन्न, जौ, तिल, गहुँ, कोदो, सर्स्यौ, फापर, मकै, अब यो सबै 7वटा बाली चाहिँ हालेर लिएर आउनुभयो। लिएर आउँदाखेरि चाहिँ त्यो त्यति बेला अब युमाको थुन्चे चाहिँ अब यहाँ मुन्दुममा त अब यो यहाँ थुन्चे त राखेको छ, अब हामीले गर्न सक्ने युमा यति नै हो, सेवारो भन्ने मात्रै हो होइन, सर्वैसर्व त सकिँदैन। त्यो लिएर आउँदाखेरि युमाले अब मलाई कैरन दिँदाखेरि पनि त्यही छ, हाम्रो 3 पुस्ते 5 पुस्ते र पहिले यो ताप्लेजुङबाट आउने, अब अरू म जान्दिनँ, ताप्लेजुङ पान्थरतिरबाट आउने धेरै लिम्बूहरूले चाहिँ यो कैरन ल्याउँछन् है, त्यो बुढापाकाहरूले कैरनमा आउँछ। अब युमाले लिएर आयो त्यो थुन्चेभरि लिएर आउँदाखेरि मुलुकभरि छर्नुभयो अरे एकै दिनमा। अनि त्यो एकै दिनमा छरेको बाली चाहिँ एकै दिनमा उम्रियो। अब एकै दिनमा उम्रियो, एकै दिनमा एक्लैले काटिसक्नुभयो त्यो बाली, एकै दिनमा रोप्नुभयो एक्लैले, एकै दिनमा पाएको, एकै दिनमा चुट्नुभयो। चुटेर अनि ढिकी र जाँतोको मुन्दुम, यो जाँतो चाहिँ त्यहाँदेखि अब युमाले जाँतोमा पिसेर धान एकापट्टि, भुस एकापट्टि, ढुङ्गा एकापट्टि, चामल एकापट्टि बनाउनु भयो। अनि त्यो चाहिँ त्यो एकापट्टि बनाउँदाखेरि चाहिँ हामीले चाहिँ अब मुन्दुममा कसरी भन्छौँ भने हो त्यसरी नै छुट्याइदेऊ, शत्रु नलागुन्, अरिष्ट नलागोस्, नौग्रह शान्ति होस्। त्यो चाहिँ युमाले अब मुन्दुमी हिसाबले ल्याउनु भयो। तर यसमा चाहिँ हामी मनुष्यले चाहिँ अब हामीले चाहिँ फलाक्ता कसो भन्छौँ भने जसरी चामलबाट भुस छुट्याउनु भयो, जसरी चामलबाट बिया छुट्याउनु भयो, जसरी चामलबाट अन्नबाट ढुङ्गा छुट्याउनु भयो, त्यसरी नै चाहिँ छुट्याइदिनु भयो है, मनुष्यको दुःख कष्ट हरण गरिदिनु है युमा भनेर गर्ने हो। र त्यो मुलुकभरिको सह चाहिँ थुन्चेमा हालेर फेरि मुलुक मैदानभरिको चामल चाहिँ त्यही थुन्चेमा हटाएर चाहिँ मनुष्यलाई खान दिएर कैलाशमा गएर कैलाशकी स्वामिनी भएर चाहिँ विराजमान हुनुभएको भन्ने चाहिँ त्यसरी आउँछ कैरनमा।
ठिक छ, अब हामी लगभग अन्तिममा छौँ।
हजुर,
धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
म सबै युमाले शान्त बनाउन्। युमाले अब जस्तै अघि अब त्यो चाहिँ मलाई कैरन थाहा छैन, तर अब हाम्रा हजुरबाउले कुप्रा बाउले चाहिँ कैरनमा ल्याउँछन्, त्यो चाहिँ मुन्दुम मलाई दिएको छैन। तर मनुष्य सृष्टि भइसकेपछि यो पृथ्वीनारायण शाहको पालामा बुढा सुब्बालाई शक्ति दिने युमा हो, जङ्गबहादुर राणालाई शक्ति दिने युमा हो भनेर चाहिँ कैरन ल्याउने हाम्रा हजुरबाबुहरूले 3 पुस्ता अगाडि त्यसरी कुप्रा बाबुहरूले त्यसरी कैरन ल्याएर भन्नुहुन्थ्यो। म चाहिँ भन्ने मनुष्य अवतारमा आउँदाखेरि कहाँ स्वयं युमा अगाडि दर्शेर आउनुभयो त? सत्ययुगमा युमा ब्रह्मा विष्णु महेश्वरको अगाडि प्रकट भएर आउनुभयो। अनि हो त्यो त्यति बेला यो भोटमा गएर सह दिने पनि यो ओलङचुङ गोलामा माथि गोलामा चाहिँ भोटमा गएर सह दिने युमै हुनुहुन्थ्यो अरे। र त्यसरी नै सह दिउन्, हाम्रो देशको अराजकता यो सबै शान्त भएर जाओस्, ज्योति जस्तो राम्रो भएर जाओस्।
ठिक छ, सबैलाई तपाईँ राम्रो होस् भन्ने चाहनुहुन्छ, सबैको राम्रोको लागि सोचिराख्नु भएको हुन्छ।
हजुर
यहाँ आउने मान्छे पनि भक्तजनहरू धेरै हेर्दाखेरि चाहिँ मेरो बालबच्चा थिएन, यहाँ आएर पूजा गरेपछि बालबच्चा पनि भयो भन्नुहुन्छ, धेरैजना निको भए भन्नुहुन्छ।
हजुर हजुर।
अब आउँदाखेरि मैले देखेको छु।
अनि एउटा चाहिँ यो के भन्छु भने अब सबै आएर भक्तहरूलाई मलाई भन्दा उहाँहरूलाई धेरै थाहा छ।
हजुर,
एउटा भक्त विराट चोकबाट आउनुभएको थियो 5 वर्ष अगाडि, छेत्री बाहुन हो कि न्यौपाने हो कि के थरी हो, त्यस्तै आउनुभएको थियो, छोरी मान्छे बिरामी नर्स हो उहाँ। अनि त्यसरी नै गर्दै मैले यही मन्दिरमा बसेर गर्दै अनि गर्दै गई गरिसके पछाडि जानुभयो। अनि माता मैले यसरी मलाई जाति भयो भने म यसरी फुलपाती भेटी चढाउँछु, बाकल तपाईँले जे मनबाट कल्पिनुहुन्छ त्यही सम्झिनु न भनेर भन्यो। त्यसै चाहिँ जाति भएछ 5-7 दिनमा सपनामा गएर अब यही ढोका थियो अरे, युमाकै ढोका थियो अरे, ढोकामा चाहिँ हेर त त्यहाँ ढोकामा भनेर भन्दाखेरि चाहिँ मैले के भनेर पुकार्नु त यो तल मन्दिरमा भन्दाखेरि सपनामा गएर युमा माङ थबा भनेर लेखेको थियो अरे सपनामा प्रष्टै। त्यसरी माङले दिनुहुन्छ र युमालाई अब यो कुटे, थुन्चे, कोदालो, ढिकी, जाँतो, चिम्टा, डोका, नाङ्लो, नाम्लो, अब छाता, बाँसकै छाता बनाएर दिएको छ, जलरी छाता युमालाई त सबै मुन्दुम गरेर दिएको छ। र युमाले सबैको कल्याण गरून्, यहाँ हाम्रै युमालाई सोह्र सिँगार लिएर
यो माला यो पनि हो, पैसाको माला। पैसाको माला हो यो,
अनिता दिदीले काठमाडौँ काँडाघारीबाट आउनुभएको,
ए है, काठमाडौँदेखि आउनुभएको है तपाईँ?
यो आफैले बनाएको धुप हो मैले। हजुर।
ए
आफैले बनाउनु भएको धुप यो।
यो मैले आफैले बनाएको धुप यो झारले बाल्ने।
ठिक छ। तपाईँहरूको पनि यो निको भएर जे मागेको कुरा पुगेर अनि आउनुभएको।
निको भएर मनको किरा पुरा भएर आएको।
ल ठिक छ। भनेपछि अरू पनि समस्या हुनेहरू धेरै हुनुहुन्छ होला, यहाँ आउनको लागि ठेगाना भनिदिनु पर्यो।
हजुर, यो हाम्रो युमाको थान झिलझिले शिव शताक्षी वार्ड नम्बर 8 हो।
हजुर,
र यो मलाई ड्रेस पाथीभरा युमामा यो ड्रेस गर्ने चाहिँ नाप पनि नलगिकन, नाप पनि नगरिकन गर्ने चाहिँ हाम्रो पाडाजुङ्गीको देवी खत्री लिम्बू।
युमा पाथीभरा माता यहाँ होइन, पाथीभरा युमा
उहाँ दिदीले, देवी दिदीले, म त देवी दिदी भन्छु, देवी दिदीले नाप पनि नलगिकन अड्कल पनि नलगिकन ठ्याक्कै ड्रेस अब त्यो नापे जस्तै गरेर यो उहाँले ल्याउनु भएको।
भनेपछि मातालाई यो ल्याइदिनु भएको छ है।
यो
उहाँको पनि भाकल पुरा भएर यहाँ ठिक भएर ल्याउनु भयो।
हजुर हजुर, पाथीमा चामल
यो अचम्मको कुरो चाहिँ यहाँ आएपछि सबै निको भयो भन्नुहुन्छ होइन, यो जे ठिक हुन्छ माता?
यो यसो हुन्छ। म चाहिँ कस्तो हो भने विश्वास गर्दाखेरि धामी माता ओझा बिजुवा फेदाङमा आफ्नो बाटो हुन्छ, आफ्नो तरिका हुन्छ, धारणा र सोच आफ्नो हुन्छ र बुझाउने तरिका पनि आफ्नो हुन्छ। तर त्यसलाई खण्डन चाहिँ गर्नु हुँदैन। मैले गर्दाखेरि चाहिँ कसरी गर्छु भने म गरिदिने, तर अन्तिममा समर्पण र समर्पण मस्तु भनेर चाहिँ माङलाई म जिम्मा दिन्छु।
भनेपछि माताले
त्यो अब फलाकेर मैले गरिदिएँ जाति हुन्छ है तपाईँलाई, म त्यो धारणाले त्यो सोचले माङको थानमा आएर बस्दिनँ म।
भनेपछि माङलाई नै जिम्मा दिनुहुन्छ, निको पारिदिने भन्नुहुन्छ, निको हुन्छ।
त्यति भनिदिन्छु।
भनेपछि लु जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि अप्ठ्यारो केही गाह्रो अथवा यस्तोहरू केही छ समस्या भने चाहिँ आउनु होला झिलझिलेमा। उहाँले चाहिँ अब यहाँ गर्नुहुँदो रहेछ। अब अन्तिममा छौँ भन्ने कुराहरू सबै लगभग सकिने होइन, के छ?
हजुर सबै सक्यो। युमा महारानीले, तागरानीमा फुङमाले, मुकुलुङमाले, सेसेलुङमा, तेजेलुङमा, युमासाङमा बज्यूले अराजकता नहोस्, छिट्टै शान्ति होस् भन्दै म युमाको थानबाट युमाको भक्त पाथीभरा युमाको दास यो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय माता दी। सेवा सेवा।
हस् त, धेरै धेरै धन्यवाद समय दिनुभयो व्यस्तताको बावजुद तपाईँले।
हजुर।
र अहिले पनि उहाँले नेपाली र नेपालको राम्रो होस् भनेर अनि सबैजनाको राम्रो सोचेर युमा होइन पाथीभरा माङलाई चाहिँ कसरी स्तुति गर्ने, कसरी यहाँ उ गर्ने भनेर गरिराख्नु भएको थियो। यही समयमा पनि आउँदाखेरि चाहिँ ठ्याक्कसँगले यहाँ भेट भएको छ। हस् त, जति सक्दो सबैजनाले केही लेखिदिनु होला। नेपाल र नेपालीको जय होस्, पाथीभरा माता अनि युमा होइन को चाहिँ सबैले अब केही लेखिदिनु होला भन्दै हस् त अहिलेको लागि हामी पनि बिदा चाहन्छौँ।
जय गरून्, कल्याण गरून् सबैको।
नमस्ते।
हस्।